रामलाई चाहिँ सीता, शिवजीलाई पार्वती, कृष्णलाई चाहिँ राधा, मुनालाई चाहिँ मदन, हामी चाहिँ राणा भन्ने भिडियो धेरै भाइरल भयो है। र आज त्यस विषयको कुरै नगरी आज अर्को विषयको कुरा गर्न आइसकेको छौँ हामी फेरि एकचोटि तपाईँहरूको सामु। मलाई थाहा छ तपाईँले भिडियो हेर्नुभन्दा उह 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 तेरो भिडियो किन हेर्ने त, भाइरल भएपछि त हामीलाई के गर्ने, हामी त पछाडि पर्छौँ भन्नुभयो होला। के बोले, के बोले भाइ, के बोले? ल साथी, मजाकले कुरा हानिदिउँ। मैले सिरियसली मजाक गरिरहेको छु, मान्छेहरूले सिरियस लिएर सोचिरहेको हुन्छ कि जो कुराहरू चाहिँ सिरियस गरिरहेको हुन्छ त्यो कुरा चाहिँ अब मजाकमा लिइरहेको हुन्छ क्या। र केही छैन, तपाईँहरूले जे लिए पनि तपाईँहरू नै हुनुहुन्छ। तपाईँ भने तपाईँ हो, तपाईँ जस्तो कोही पनि छैन। ल, तपाईँ जस्तो कोही पनि छैन। अनि अब तपाईँहरू जस्तो होइन है, मेरो दिन गइसक्यो। अब त मेरो कस्तो टाइपको दिनहरू आउँदैछ भने टक्क बुढीले खाना पकाइदिन्छ, कपडा धोइदिन्छ, अनि भिडियो पनि म त क्यामराम्यान बनाउने मेरो बुढीलाई है। अनि टक्क हामी दुईजना घुम्न गइन्छ स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड लगायत सबै ठाउँहरू मजासँग। आहा, बुढीले पकाएको खाना बुढीले ख्वाम्म ग्वाम्म खुवाइदिन्छ। अहो, मेरो पनि दिन आए केटा, मेरो पनि दिन आए। नहेप्याऊ अब तिमीहरूले। हामी म सोनु भने मान्छे नै खतरा हो कि गर्लफ्रेन्ड सल्फ्रेन्ड बनाउँदैन, एक्स पनि बनाउँदैन, एकैचोटि बिहे गर्छ। माग्ने कुरा आउँदैन है, भगाउने कुरा आउँछ सिधै। अब मेरो पनि ल पर्न आँटी आँटी हुन लाग्छ है, समथिङ समथिङ ल पर्दैछ मेरो पनि। अब मेरो अब ल पऱ्यो भने त अब मैले अब सिधै हो, मैले माग्दैन है, माग्ने चलन छैन, म माग्दै माग्दैन क्या। कुरो मिल्यो भने लाउनुहोस्, तपाईँ नै मेरो ज्वाइँ हुनुहुन्छ, मेरो छोरी लैजानुहोस् भन्यो भने अह त्यो छैन, त्यो माग्ने चलन छैन सोनुको, सिधै भगाउने हो, भ्लग बनाउने भगाएको पनि है। टक्क भागेको रातिबाट, राति घरबाट उठाइन्छन् भगाइन्छन् मजासँग। त्यस पछाडि फेरि 2 दिन पछाडि थाहा पत्तो हुन्छ, अनि बेसे हुन्छ, अनि त्यस पछाडि फेरि दुईजनाको घरजम हुन्छ, अनि छोराछोरी हुन्छन्, फेरि गाह्रो यार। आजभोलि त पो एक्लो दुक्लो छ है, 10 रुपियाँको बिस्कुट खायो भने एक्लै खाइन्छ, पछि 10 रुपियाँ बिस्कुट भएपछि बुढीलाई दिनु पऱ्यो, छोरीलाई छोरालाई गाह्रो, पछि झन् झन्झट हुन्छ। अनि जस्तो आज भोलि म फ्रिडम छु, यता भने यता गइरहेको छु, उता भने उता गइरहेको छु, भोलिको दिनमा फेरि त्यस्तै म घुम्न पाउँदैन है, मलाई गाह्रो हुन्छ। त्यो अस्तिको मान्छे भेट्यो क्या होइन। अनि पहिला जस्तो अब बिहे गराएर बिहे नगराएमा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ कि। यहाँ फेरि एकजना चिनेको छ राणी, अनि त्यस पछाडि फेरि लाइफ धेरै डिफिकल्ट हुन्छ क्या मेरो त, अरूले सोचे जस्तो हुँदैन नि त। जस्तै अहिले चाहिँ म अब फ्रिडम हिँडिरहेको छु नि त, भोलिको दिनमा त यार कहीँ साथीहरूको रुममा अथवा यताउता कहीँ गएछु भने पनि लास्ट डाउट गर्छ कि ए कहाँ गएको त, किन गएको, कोसँग गएको, के छ त्यो, आ झन् झमेला गाह्रो। अब मलाई लास्ट भोक लागिसकेको छ, धरानेको मासु पाकेको छ, गएर ल्यामका ल्याम हान्ने हो। र हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि धराने मासु खाएको। धराने मासु भनेको यही हो, धराने मासु है। बासी किन खाने, म खाँदिनँ भए बन्टी।
मैले त बिर्सेँ, मुझे तैँले नै अब थाहा भएको नखाएको, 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 फाल्यो। किन पात बासी खान्छ, तातो नि।
बढी बोलिस् कि त, एकैछिनमा कति धेरै बोलिस् कि, नबोल न होला। धराने मासु यस्तो हुन्छ फेरि है। झन्डै साँपले टोकेन बे, झन्डै साँपले टोकेन फुली। ल्याम ल्याम दिनु कुरा आउँछ।